मर्ने अवस्थासम्म कुटपिट गरेको गरै गरेर नेपालको मात्र यस्तो प्रहरी हो एउटा। गाडी उहाँको होइन, रकम उहाँले तिरेको होइन, बिलबुक उहाँको नाममा छैन कि उहाँलाई प्रहरीले पक्राउ गर्न आउनुभन्दा अघिल्लो दिन नै परिवारका सदस्यहरूमा उहाँले भन्नुभएको थियो कि मेरो आज मात्रैको रात यहाँ सुत्ने अन्तिम रात हो। बदनियतपूर्वक गरेको छ, फसाउने योजनाका साथ गरेको छ। एउटा अपराधका लागि अभियोग आयो भन्दैमा घरभित्र पसेर घरको श्री सम्पत्ति सबै लुटेर हिँडेको छ। मैले यसलाई लुटको नाम दिएको छु। उहाँलाई हतकडी लगाएर जसरी पत्रकार सम्मेलन गरियो, मैले बालकृष्ण खाँडहरूलाई अदालत लाँदा ससुराली ज्वाइँ गए जस्तो सम्मान गर्दै लगेको दृश्यमा अदालतभित्रै उभिएर प्रतिकार गरेको थिएँ, एक्लै पनि उभिएर बोलेको थिएँ। तर अनुसन्धान बदनियत रहित देखिनुपर्छ, अनुसन्धान निष्पक्ष देखिनुपर्छ, अनुसन्धान स्वतन्त्र देखिनुपर्छ। विनम्रतापूर्वक निवेदन गर्छु कि उहाँ फरार हुनुहुन्न, उहाँ आफ्नै काममा नियमित हुनुहुन्थ्यो। यस पूर्व पनि प्रहरीले पक्राउ गर्न चाहने हो भने पक्राउ गर्न सक्थ्यो कि मैले यहाँ खाना खाने यो अन्तिम छाक हो, मलाई यस्तो लाग्दैछ, भोलिदेखि म अर्कै ठाउँमा सरकारको खाना खाँदै गरेको हुनेछु, उहाँले भन्नुभएको थियो। कुनै व्यक्तिलाई पक्राउ गर्न गएको व्यक्तिले त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा थिएन, त्यो राजस्व छलीको मुद्दा थिएन। विश्वका केही शक्ति राष्ट्रहरू, शक्ति सङ्गठनहरू, शक्ति सङ्गठनका एजेन्ट, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको रकम खाएर केही मिडियाहरूले ठेक्का लिएर उहाँका विरुद्ध गतिविधि सञ्चालन गर्न जागिर खाइरहेका थिए। तपस्वीलाई संसारभरिको मानवाधिकारको दृष्टिले अपराध मानिने कर्म गरेर 24 घण्टा टेलिभिजनले खिचेर तपस्यामा बसिरहेका व्यक्तिको सम्बन्धमा यसरी खिच्न पाइन्न। अहिलेको यो कानुनले, यो प्रशासनले, यो सत्ताले उहाँलाई गलतै हो भनेर पुष्टि गर्न सक्यो भने पनि घर उहाँको हो, लालपूर्जा उहाँको हो, उहाँले खरिद गर्नुभएको, सिआइबीले झुठो बोल्यो, पत्रकार सम्मेलन गरेर उहाँको आलिशान महल छ, पत्रकारहरूले अलिकति पनि नखोजी नसोधी उहाँकै हो भनेर भनिदिए। उहाँ जुन घरमा बस्यो त्यही घर उहाँको भनेर भनिदियो प्रहरीले। त्यो घरको कति प्रहरीले लुट्यो त्यो बेग्लै हिसाब पछि आउँछ होला। प्रहरीले पक्राउ गर्न नचाहेर मात्रै नगरेको हो। त्यति बेलाको प्रतिनिधि मण्डलले कुरा बुझाएपछि बुझ्नु भएको थियो। अहिले के प्रभावमा पर्नुभयो मलाई थाहा छैन। गाडी उहाँको भन्ने सिआइबीले प्रस्तुत गरेको तथ्य गलत छ, घर उहाँको तथ्य गलत छ, रकम यति धेरै घरमा किन राखेको भन्ने प्रश्न सुनियो। हामी सबैलाई थाहा छ कि मुलुक अनाध्यात्मिकहरूको, अधार्मिकहरूको, भौतिकहरूको र पापिष्ठहरूको हातमा पुगेको छ र अनाध्यात्मिक मान्छेहरूबाट मुलुक सञ्चालित भएको छ। राज्य सञ्चालन स्वयंमा आध्यात्मिकताको एउटा उपल्लो तहको चेतन सत्ताले गर्ने सामाजिक र राष्ट्रिय सेवाको कर्म हो। राजनीतिबाट अध्यात्म र धर्म जब विनाश हुन्छ त्यसपछि त्यहाँ केवल व्यापार मात्रै बाँकी रहन्छ। राजनीतिको नाममा व्यापार भइरहेको छ। यसैले धार्मिकतामाथि, आध्यात्मिकतामाथि, संस्कृति, परम्परा र इतिहासमाथि प्रहार निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसैको पछिल्लो उदाहरण विश्वविख्यात तपस्वी महामानव रामबहादुर बम्जनज्यूका सम्बन्धमा विश्वव्यापी रूपमा भएको षड्यन्त्र यति बेला देखिएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि आजभन्दा करिब 5 वर्ष अगाडि नै मैले यो विषयमा सङ्केत गरेको थिएँ, सार्वजनिक रूपमा बोलेको थिएँ। उहाँका विरुद्ध विश्वका केही शक्ति राष्ट्रहरू, शक्ति सङ्गठनहरू, शक्ति सङ्गठनका एजेन्ट, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको रकम खाएर केही मिडियाहरूले ठेक्का लिएर उहाँका विरुद्ध गतिविधि सञ्चालन गर्न जागिर खाइरहेका थिए।
अहिले आएर त्यो पुष्टि भएको छ कि नेपाललाई तहस नहस बनाउने, नेपालको आफ्नै एउटा बौद्ध दर्शनको एउटा सिरा सुरु गरिरहनुभएका तपस्वीलाई संसारभरिको मानवाधिकारको दृष्टिले अपराध मानिने कर्म गरेर 24 घण्टा टेलिभिजनले खिचेर तपस्यामा बसिरहेका व्यक्तिको सम्बन्धमा यसरी खिच्न पाइन्न। 24 घण्टा खिचिरहँदा एक दानो अन्न नखाइकन, सामान्य दिशापिसाब गर्न समेत नगइकन जसरी उहाँ प्रदर्शित हुनुभयो सञ्चार माध्यममा, यस्तो कुनै व्यक्ति अमेरिका भन्ने देशको, युरोपको कुनै एउटा मुलुकको थियो भने ती मुलुकहरूले त्यस्तो व्यक्तिको सवालमा धेरै ठुलो प्रचार प्रसार विश्वव्यापी रूपमा गर्ने थिए। त्यति बेलैदेखि एउटा त्रास रह्यो कि धार्मिक अनुष्ठानहरू, प्रतिष्ठानहरू, गुम्बाहरू समेतमा भइरहेका कतिपय नेपाल विरोधी गतिविधिहरू विदेशीहरूले सञ्चालन गरिरहेको, नेपालीहरूलाई प्रवेश निषेध गराइएको, विदेशीहरूलाई मात्र प्रवेशको अनुमति भएका ठाउँहरू पनि छन्। त्यसतर्फको संलग्नतालाई घटाउँदै लगेर विदेशीको इच्छा पुरा गर्न नसकिने अवस्था भएपछि यो रूपमा यति बेला यो परिघटना आइपुगेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि आदरणीय समादरणीय तपस्वी रामबहादुर बम्जनज्यूप्रति मैले गरेको भेटघाट, लामो समय गरेको कुराकानीमा पनि शान्तिपूर्वक, विनम्रतापूर्वक, विनयशीलतापूर्वक मात्रै आफ्ना कुराहरू राख्नका लागि निर्देश गर्नुभएको छ। हामी सबै शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू, आफ्ना कुराहरू राखौँ। कुनै समय थियो, हुन सक्छ यस्तो पनि एकपटक यस्तो पनि हुन सक्छ कि कानुनले, अदालतले, देशका प्रबुद्ध भनिएका व्यक्तिहरूले सबैले ग्यालिलियोलाई गलतै थिए भने जस्तो, सुकरातलाई गलतै थिए भने जस्तो, देख्यौ त हार्यो त सुकरातले, सजाय पायो त विष खानु पर्यो, विष खाएर मर्नु पर्यो नि भनेर त्यति बेलाको पुस्ता चाहिँ सबैले उहाँ गलतै हुनुहुन्थ्यो भनेर भने पनि कम्तीमा 3-4 पुस्ता लाग्यो उहाँ सही हुनुहुन्थ्यो भनेर प्रमाणित हुनका लागि। अहिलेको यो कानुनले, यो प्रशासनले, यो सत्ताले उहाँलाई गलतै हो भनेर पुष्टि गर्न सक्यो भने पनि ग्यालिलियो जस्तो, सुकरात जस्तो, जिजस नै भनौँ, त्यति बेलाको कानुनले, त्यति बेलाको समाजले, त्यति बेलाका वकिलहरूले, त्यति बेलाका सामाजिक अभिभावकहरूले, अभियन्ताहरू सबैले उहाँ गलतै हुनुहुन्थ्यो भनेर क्रुसमा झुन्ड्याए पनि होला, सजाय पनि दिए होला, तर वास्तवमा गलत हुनुहुन्न थियो भन्ने कुरा बुझ्नका लागि कैयौँ पुस्ता लाग्यो। उहाँको सवालमा कथम कदाचित यस्तो भएछ भने पनि अर्को पुस्ताले थाहा पाउनेछ कि उहाँ सत्य हुनुहुन्थ्यो, उहाँले देखाएको बाटो ठिक थियो भन्ने कुरा, उहाँमाथि गलत आरोप लगाइएको थियो, सुकरातलाई जस्तै हेमलक विष खुवाउन बाध्य बनाइएको थियो भन्ने प्रमाणित हुनेछ। म यो निवेदन गर्न चाहन्छु। तर हामी यति बेला सुरुदेखि नै विनम्रतापूर्वक सञ्चार माध्यमहरूदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि बताउँदै आएका छौँ कि यो अनुसन्धान अहिले नेपाल प्रहरीले बदनियतपूर्वक गरेको छ, फसाउने योजनाका साथ गरेको छ। एउटा अपराधका लागि अभियोग आयो भन्दैमा घरभित्र पसेर घरको श्री सम्पत्ति सबै लुटेर हिँडेको छ। मैले यसलाई लुटको नाम दिएको छु। अदालतले आदेश नदिकन कुनै व्यक्तिलाई पक्राउ गर्न गएको व्यक्तिले त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा थिएन, त्यो राजस्व छलीको मुद्दा थिएन, त्यो अन्य कुनै वैदेशिक मुद्रा अपचलनको मुद्दा थिएन। घरमा भेटेको सबै सम्पत्ति यसरी लुटेर हिँड्नु यो राज्यको तर्फबाट गरिएको अराजकता हो, यो श्वेत आतङ्क हो। र उहाँलाई हत्कडी लगाएर जसरी पत्रकार सम्मेलन गरियो, मैले बालकृष्ण खाँडहरूलाई अदालत लाँदा ससुराली ज्वाइँ गए जस्तो सम्मान गर्दै लगेको दृश्यमा अदालतभित्रै उभिएर प्रतिकार गरेको थिएँ, एक्लै पनि उभिएर बोलेको थिएँ। यो घटनामा खाँडहरूलाई पत्रकार सम्मेलन हत्कडी लगाएर नगरिने, तर आध्यात्मिक व्यक्तित्वहरूलाई, गुरुहरूलाई यसो गरिने, यसको पछाडि कारण के छ प्रश्न उठाएको थिएँ। अहिले पनि प्रश्न उठाउँछु कि घर वास्तवमा इन्द्रजीको नाममा छ। हामीसँग यही हुनुहुन्छ, सायद अहिले उहाँले बोल्नुहुन्छ। घर उहाँको हो, लालपूर्जा उहाँको हो, उहाँले खरिद गर्नुभएको। सिआइबीले झुठो बोल्यो, पत्रकार सम्मेलन गरेर उहाँको आलिसान महल छ, पत्रकारहरूले अलिकति पनि नखोजी नसोधी उहाँकै हो भनेर भनिदिए। गाडी उहाँको होइन, रकम उहाँले तिरेको होइन, बिलबुक उहाँको नाममा छैन, गाडी उहाँकै हो भनिए। अहिले यति बेला पनि उहाँ आउने हो भने मेरो घरमा म सम्मानपूर्वक राख्छु। कुनै पनि व्यक्ति यहाँ उपस्थित हुनुहुने जति हुनुहुन्छ, के यति बेला महान तपस्वी रामबहादुर बम्जनज्यू गुरुज्यू यहाँको घरमा आउनुभयो भने समर्पण गरेर पुरै घरमा राख्नुहुन्न र? राख्नुहुन्छ। यसै गरिकन कहीँ वास्तवमा पाहुनाको रूपमा बसिरहनु भएको, उहाँ जुन घरमा बस्यो त्यही घर उहाँको भनेर भनिदियो प्रहरीले। उहाँको घरमा भएको रकम लुम्बिनीमा पनि कहिलेकाहीँ त्यहाँ चढाइएको रकम गणना हुन्छ, पशुपतिमा पनि हुन्छ, सबैतिर हुन्छ। त्यहाँ सबै देशका रकम भेटिन्छन्। भेटिएको रकमलाई प्रहरीले त्यहाँ कति रकम थियो, त्यो घरको कति प्रहरीले लुट्यो, त्यो बेग्लै हिसाब पछि आउँछ होला। यसरी राज्य आतङ्क फैलाउन मिल्दैन, पाइन्न। जबसम्म नेपालमा प्रहरीले गर्ने अनुसन्धान निष्पक्ष हुँदैन तबसम्म लोकतन्त्र हुँदैन। मैले नै त्यति बेला प्रतिकार गरेको थिएँ। नेपाल प्रहरीले मर्ने अवस्थासम्म कुटपिट गरेको गरै गरेर मर्दै नमरेको मान्छेलाई मैले मारेको हुँ भन्न लगाएर, मैले मारेर बोरामा मुख बाँधेर अनि खोलामा बगाइदिएको हो भन्न लगाएर सही छाप गराएर अदालतमा प्रस्तुत गर्यो। अदालतले आफैले मारेको हुँ भनेर सही छाप गरिसकेको भएको हुनाले जेल पठाइदियो ज्ञानबहादुर माझीको मुद्दामा। पछि मारिएको भनिएका व्यक्ति 2 महिनापछि म त जिउँदैछु हो भन्दै आयो अदालत। अब न्यायाधीश भन्छन् अगाडि उभिएर म जिउँदैछु भनेको मान्छेलाई तिमी जिउँदै भएको प्रमाण पेश गर भन्छ। जिउँदो मान्छेलाई। प्रहरी यस्तो छ, अदालत यस्तो छ, आँखा अगाडि देखिएको केस। संसारमा नेपालको प्रहरी मात्र यस्तो प्रहरी हो जसले यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त पठायो भने मात्रै बुझेर दर्ता गर्छ। संसारको नेपालको मात्र यस्तो प्रहरी हो एउटा, यो युगमा हुलाकबाट जाहेरी दरखास्त पठाउनु पर्ने स्थिति छ। अस्ति भर्खरैको केस यहाँलाई थाहा छ। नेताले भन्यो भने जाहेरी दर्ता गर्छ, भनेन भने गर्दैन। विनम्रतापूर्वक अर्को निवेदन गर्छु कि उहाँलाई फरार भनिएको छ। आफ्नो तपस्यामा, आफ्नो न्यासमा, आफ्नो ध्यानमा, आफ्नो ढङ्गले आफ्नो कर्ममा रहिरहनु भएको व्यक्तित्वलाई पहिला हाम्रो तर्फबाट केही प्रतिनिधिमण्डल गृहमन्त्रीज्यूहरू पटक पटक आउनुभएकोलाई भेट्न पुग्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, गुरुज्यूका बारेमा सम्पूर्ण कुराहरू ज्ञात गराउनु भयो। त्यसपछि स्थिति यस्तो नहुन पनि सक्छ, गुरुलाई दुःख नदिनु भन्ने निर्देशन भएकै हो। आदरणीय पूर्व मन्त्री मणि लामाज्यू अगाडि नै हुनुहुन्छ। उहाँहरूले बुझाउनु भएको ज्ञापन पत्रपछि अर्कै ढङ्गले यो बारेमा अनुसन्धान गरौँ भनेर भनिएको थियो। प्रहरीले 22 वर्ष 23 वर्ष पुराना अपराधीहरूलाई पक्राउ गरेको समाचार हामीले सुनेका छौँ। हामीलाई विश्वास पनि छ नेपाल प्रहरीले जस्तो अवस्थामा पनि जसलाई पनि पक्राउ गर्न सक्छ चाहने हो भने। योभन्दा अगाडि उहाँ फरार भएर पक्राउ नगरिएको होइन, प्रहरीले पक्राउ गर्न नचाहेर मात्रै नगरेको हो। त्यति बेला प्रतिनिधि मण्डलले कुरा बुझाएपछि बुझ्नुभएको थियो। अहिले के प्रभावमा पर्नुभयो मलाई थाहा छैन। भएको यति मात्रै हो। म यो पत्रकार सम्मेलनमा आदरणीय पत्रकार साथीहरूलाई यो विनम्रतापूर्वक निवेदन गर्छु कि उहाँ फरार हुनुहुन्न थियो, उहाँ आफ्नै काममा नियमित हुनुहुन्थ्यो। यस पूर्व पनि प्रहरीले पक्राउ गर्न चाहने हो भने पक्राउ गर्न सक्थ्यो। र अर्को कुरा एउटा निवेदन गर्छु कि उहाँलाई प्रहरीले पक्राउ गर्न आउनुभन्दा अघिल्लो दिन नै परिवारका सदस्यहरूमा उहाँले भन्नुभएको थियो कि मेरो आज मात्रैको रात यहाँ सुत्ने अन्तिम रात हो। उहाँले परिवारका सदस्यलाई भन्नुभएको थियो कि मैले यहाँ खाना खाने यो अन्तिम छाक हो, मलाई यस्तो लाग्दैछ, भोलिदेखि म अर्कै ठाउँमा सरकारको खाना खाँदै गरेको हुनेछु, उहाँले भन्नुभएको थियो। र यदि त्यस्तै चाहना हुन्थ्यो भने प्रहरीले पक्राउ गर्न नसक्ने स्थिति पनि हुन्थ्यो। यो एक हिसाबले महान तपस्वी गुरु रामबहादुर बम्जनज्यूको आफ्नै चाहना पनि हो। समयले यो पुष्टि गर्नेछ। मैले यसरी मेरो अवलोकनबाट यी तथ्यहरूलाई हृदयङ्गम गरेको छु। उहाँ फरार हुनुहुन्थ्यो भन्ने तथ्य गलत छ। गाडी उहाँको भन्ने सीआईबीले प्रस्तुत गरेको तथ्य गलत छ। घर उहाँको तथ्य गलत छ। रकम यति धेरै घरमा किन राखेको भन्ने प्रश्न सुनियो। रकम भक्तहरूले चढाएको जो थियो त्यो घरमा नराखेर सहकारीमा राख्ने अनि तिम्रा पूर्व गृहमन्त्रीले खाइदिने अनि तिमी प्रहरीले सलाम ठोक्ने, यही भनेको हो प्रहरीले। दान दिएको रकम पनि राख्नु पर्थ्यो नि, सहकारीमा खाइदिन्थे, हाम्रा पूर्व गृहमन्त्रीले राम्रै हुन्थ्यो भनेर अलिअलि भाग हामीले पनि पाउँथ्यौँ भन्न खोजेको हो कि के हो? यो अहिले जुन ढङ्गको हरकत भएको छ, ठिक छ, अनुसन्धान गर्नुहोस्, तर अनुसन्धान बदनियत रहित देखिनुपर्छ, अनुसन्धान निष्पक्ष देखिनुपर्छ, अनुसन्धान स्वतन्त्र देखिनुपर्छ। अनुसन्धान सुरुवातदेखि नै बदनियतपूर्ण भएको छ, यसले अन्तिम निष्कर्ष गलत ढङ्गले निकाल्ने प्रयत्न गरिएको छ। यहाँ हुनुहुन्छ सायद इन्द्रजीले आफ्नो कुराहरू अहिले राख्नुहुनेछ। उहाँलाई कसरी दबावपूर्ण ढङ्गले आफ्नो नाममा आफूले किनेको लाल पूर्जाको जमिन यो गुरुको हो, उहाँको पैसाले किनेको थिएँ भनेर भन्न जबरजस्ती लगाइएको रकम एउटा उल्लेख लिखतमा हुँदाहुँदै अर्को रकम थियो भन्न लगाइएको, उहाँले विनम्रतापूर्वक कैयौँ पटक भने भन्नुभएको छ, मैले जीवनभरि लगाएर गरेको दुःख गरेर साथीभाइ सरसापट गरेर बनाएको किनेको घर तपाईँले मेरो होइन भनेर अहिले भन्दैमा म यो भन्न तयार छु र म भन्दिनँ भन्दा भन्दै उहाँलाई सही गराउन लगाइएको छ। अघि मैले ज्ञानबहादुर माझीज्यूको विषयमा नमरेको मान्छेलाई मरेको भनेर सही गराउन लगाउने यही प्रहरी हो। त्यसैले यो अनुसन्धानमा विश्वास गर्न सकिन्न। अब अन्त्यमा म कति मात्रै कुरा राख्छु भने हामी जे होस् शान्तिपूर्ण ढङ्गले हाम्रा विचारहरू राखौँ, अनुसन्धानलाई सहयोग पुर्याउँ, तर अनुसन्धान निष्पक्ष ढङ्गले हुन सकोस्। अदालतबाट वास्तवमा सही न्याय नै प्राप्त हुन सक्नेछ, फैसला मात्र होइन। हामी न्यायाकाङ्क्षीहरू यो प्रतीक्षारत बनौँ कि सही मार्गमा यो अहिलेको पछिल्लो प्रसङ्गले एउटा निष्कर्ष प्राप्त गर्न सक्नेछ। सम्पूर्णमा नमन गर्न चाहन्छु, मेरा कुराहरू अन्त्य गर्न चाहन्छु। पुनः सम्पूर्णमा मैत्री मङ्गल।